नमस्कार दर्शकवृन्द, काण्डमाथि काण्ड, काण्डमाथि काण्ड, काण्डमाथि काण्ड, फेरि काण्डमाथि काण्ड आएर सबैले कुलमान घिसिङलाई फुसुक्कै बिर्सिएपछि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। भुल्ने बानी छ भने बदाम खानुहोला, काजु चाहिँ झुकेर पनि नखानुहोला। फेरि सिनियर पत्रकारले जस्तै तपाईको आजको दिनमा छ नि जुन मैले गरिसके भन्दै कनेर बोल्न थालिएला। अनलोडिङको पाठ पूर्जा कस्तो छ बोल्दाखेरि पेम्पर लाउनु पर्ला नि फेरि। जुन दिन कुलमान घिसिङलाई निकाल्नको निम्ति मन्त्री परिषदको बैठक भइरहेको थियो त्यो दिन कुलमान घिसिङ राक्सिराङ गाउँपालिका चैनपुरको गरिब चेपाङ समुदायको बस्तीमा बत्ती बालेर उद्घाटन गरेर सबैको मुहारमा खुसी ल्याइरहेका थिए।
कति वर्ष हुनुभयो?
70 वर्ष भयो, खुसी लागेको छ। यसो द्यार स्याहार खोजेर बाल्ने गर्थ्यो, अब त्यो आएपछि त झन् राम्रो लागिरहेछ, खुसी।
यो बत्तीमा चाहिँ एकदम गाह्रो भएको थियो हामीलाई, अँधेरोमा बसेर के अरे आगोको बाली बाली पकाएर खाना भान्सा गर्नलाई गाह्रो भइरहेको थियो। अनि सानो सानो नानीहरू भुराहरूलाई स्याहार्न पनि गाह्रो भइरहेको थियो, भुराहरू पढ्नलाई पनि एकदम गाह्रो भइरहेको थियो अँधेरो भएर। अनि अब चाहिँ यो बत्तीहरू आएपछि धेरै खुसी भएको छ, धेरै नै।
उनलाई अलिअलि कता कता मनमा यिनीहरूले मलाई निकाल्छन् भन्ने भान भइरहेको थियो, तर पनि उनले आफ्नो असल कर्मको विश्वासमा जनतासँग प्रतिबद्धता गरिरहेका थिए।
बत्ती नपुगेको ठाउँमा बत्ती पुर्याउने, काठका पोल भएको ठाउँमा विस्थापित गर्ने, नाङ्गा तार विस्थापित गर्ने विषयहरूलाई हामी क्रमिक रूपमा सबै समाधान गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। अब यहाँहरूले कुनै पनि घर एउटा छुट्यो भने तपाईँहरू आउनुहोला, त्यो बत्ती पुर्याउनलाई, त्यो घरमा पुर्याउनलाई करोडौँ रुपियाँ लागे पनि हामी बत्ती पुर्याउने हाम्रो प्रतिबद्धता छ। त्यो भएको हुनाले कुनै पनि घर छुट्नु हुँदैन।
खैराङका जनताले यसरी बाजागाजासहित भव्य स्वागत गरे। सायद यति लोकप्रिय कर्मचारी यो देशमै छैनन् होला। यो लोकप्रियता उनको कर्मले दिएको हो। कुलमान एउटा कर्मचारी मात्र होइनन्, सारा नेपालीलाई उज्यालो दिने उज्यालोको महानायक पनि हुन्। मान्छेले चाह्यो भने गर्न सकिने रहेछ भन्ने उदाहरण हुन्। उनी एउटा ब्रान्ड हुन्। तर यसरी इमान्दारीपूर्वक काम गर्ने मान्छे हाम्रो नेताहरूको लागि अभिशाप भए, किनकि उनले टर्च लाइट सोलरको कमिसनको खेल खतम बनाइदिए। आफ्नो मान्छेलाई आफ्नो कम्पनीलाई ठेक्कापट्टा दिने सिस्टमलाई अस्वीकार गरे। त्यसैले यो केटोबाट नहुने रहेछ भनेर 4 महिना कार्यकाल बाँकी हुँदाहुँदै उनलाई निकालेर सालो केटोलाई ल्याएर राखे। अहिले त साह्रै सजिलो भएको छ अरे, जे भने पनि थपक्कै मान्छे केटाले भन्दै थिए। लुगा धुन चाहिँ नलाउनु है। कुलमान घिसिङलाई निकालेपछि अत्याधिक जनदबाब भयो, सबैले विरोध गरे। सामाजिक सञ्जालभरि जताततै कुलमान घिसिङको मात्रै चर्चा थियो। त्यही उपलक्ष्यमा काङ्ग्रेसका दुई महामन्त्रीहरूले पनि ननिकाल्नु पर्थ्यो भन्दै विरोध गरे जस्तो गरेर स्ट्याटस लेखे। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईहरू स्वाङ नपार्नुस्, जनताले तपाईहरूको ढ्वाङ देखिसकेका छन्। आफूभन्दा जुनियर मन्त्री जसलाई आफैले काङ्ग्रेसको क्याबिनेटबाट मन्त्रीको सिफारिस गरे, उनले मन्त्री भएदेखि कुलमानप्रति गरेको व्यवहार देखिदेखि चुप लागेर बस्ने, अनि बेला बितेपछि चाहिँ चित्त बुझेन रे, घन्टाको चित्त बुझेन। आफ्नो पार्टीको मन्त्रीलाई यस्तो होइन यस्तो गरौँ भनेर सम्झाउन सकिँदैन। विवादास्पद मान्छेलाई आफै मन्त्री बनाउने अनि मुखले ठिक्क पार्ने, स्ट्याटस पनि सोधेर लेखेको होला, हटाउन चाहिँ हटाउनु कि हामी स्ट्याटस चाहिँ लेख्छौँ है भनेर। यी महामन्त्रीहरू भन्दा बरु दिपक खड्का नै ठिक हो, किनकि उनले कम्तीमा ढाँटेनन्। कुलमानलाई निकाल्छु भने निकाले पनि, तर यिनीहरू त आफूलाई थाहै छैन जस्तो गरेर स्ट्याटस लेख्छन्, आफै बोक्सी आफै धामी। संसारले यो मन्त्रीले कुलमानलाई अन्याय गरिरहेको छ भनेपछि पार्टी मिटिङमा कुरा राख्नु पर्दैन, के गरेको तपाईँले भन्नु पर्दैन, जब 4 महिना पर्खन सक्नुहुन्न तपाईँ भन्नु पर्दैन। महामन्त्री भएको के अर्थ भयो पावरलेस भएपछि? यस्तै कारणले गर्दा बरु अझै यो बिर्खेको कुरा जनताले पत्याउलान्, तर यी महामन्त्रीको कुरा जनताले पत्याउन छोडिसके। कुलमान घिसिङलाई निकाल्ने अन्तिम दिन सबैभन्दा बढी निकाल्नुपर्छ भनेर बुरुक बुरुक उफ्रिने चाहिँ हाम्री राष्ट्रिय भाउजू र राष्ट्रिय स्काउट दाई रहेछन्। अरूलाई खासै मन रहेनछ, तर सरकार टिकाउनलाई भए पनि हुन्छ भाउजू हुन्छ भइहाल्छ नि भइहाल्छ नि भन्दै स्वीकृत गरेछन्। तर यो निकालेको कुरा भन्न लाजले आफै माइनट पढ्ने पृथ्वी सुब्बा गुरुङ पनि हामीलाई थाहा छैन भन्दै कुरा बटार्दै रहेछन्।
कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत हटायो भन्ने खबर छ त नि।
खोइ हाम्रो सरकारलाई त थाहा छैन। कसले भने?
हेर्नु त, लाज शरम भनेको फिटिक्कै छैन। त्यसपछि प्रतिपक्षले दिनदिनै कुलमानलाई किन निकालेको भनेर संसद अवरुद्ध गरे। प्रधानमन्त्रीले त्यस्तो नाथे कुरामा संसद अवरुद्ध गर्ने, कर्मचारी निकालियो मेरो सालो केटो हालियो सक्यो त भनेर निमोठेको कुरा गरे। त्यसपछि राजावादीको आन्दोलन सुरु भयो, सबैजनाको ध्यान उतापट्टि केन्द्रित भयो। तर पनि प्रतिपक्षले उत्तर मागिरहे। प्रधानमन्त्रीले के उत्तर दिए थाहा छ? ऊर्जा मन्त्रीप्रति लोयल भएन, ठेक्कापट्टा यता दिउँ भन्दा उता दिन्छ मुलाले, व्यापारीको बिजुलीको बिल नउठाउँ भन्छौँ लाइन काट्न जान्छ भनेको टेरेन, त्यही भएर निकालेको। यस्तै त भनेनन्, तर आशय चाहिँ यस्तै थियो। पहिले स्काउटको जग्गा दिन डाँडै खाने मान्छेलाई किन कारवाही नगरेको भन्दै केपी ओली उफ्रिन्थे। अहिले उही प्यारो भएको छ, बेलुका बेलुका गङ्गाजल छर्केर शुद्धिकरण गर्दैछन् अरे बुढाले। त्यतिखेर कुलमान घिसिङलाई निकालेको झ्वाकमा नेपाल विद्युत प्राधिकरण चितवनको डिजिटल बोर्डमा एउटा फटा ह्याकरले केपी चोर देश छोड भनेर लेखेछ। म त्यो फटा ह्याकरलाई मार गाली हान्न चाहन्छु। किन लेखिस्? लेख्नै पर्छ भने शुद्ध लेख्नु पर्दैन? एक्सओडी छोड हुन्छ, सिएचएचओडी छोड हुन्छ। त प्रधानमन्त्रीको बारेमा लेख्दैछस् भाइ, गर्लफ्रेन्डलाई मेसेज लेखे जस्तो लेख्छस्? मैले थर्काइदिएको छु, अब त त्यस्तो अशुद्ध लेख्दैन होला बज्याले। मैले थर्काउँदा थुरुरु हुन्छन् क्या फेरि, कुन दिन मेरै बारेमा लेख्यो भने पो बितायो त फेरि। यहाँ हेर्नु न, त्यो कुन चाहिँ ह्याकरले लेख्यो कोनी, त्यहाँको हाकिमलाई गएर भक्कु गोदेछन् युवा सङ्घका साथीहरूले। भाटभटेनीमा दुईटा सुन्तलाको दाना लानेलाई कारबाही भयो, तर यिनीहरूलाई कारबाही भएन। ठुलै मान्छेले गोद्न पठाएको रहेछ क्या हो? तपाईँले पठाएको हो र? होइन होला, जो अगुवा त्यही बाटो अगुवा त नहुनु पर्ने हो, मार्छन् होला हौ, डराउनु पर्छ हौ यिनीहरूसँग। यहाँ हेर्नु न, देशलाई कसैले अप्ठ्यारो पार्न खोजेमा युवा सङ्घले बाघले झम्टे झै झम्टन्छ भनेका छन् बुढाले। त्यही भएर अस्ति केटाहरूले माल खाएर देशलाई अप्ठ्यारोमा पार्न खोज्ने नेपाल पुलिसलाई बाघले झम्टे जस्तै झम्टेर लोद गोदेछन्। खैर यो कुरा छोडिदिउँ। अब पहिले कुलमान आउनुभन्दा अगाडि र पछाडि कस्तो थियो अनि बिचमा सालो केटो आउँदा के भएको थियो रेकर्ड हेरौँ। यहाँ हेर्नुहोस्, कुलमान घिसिङ आउनुभन्दा अगाडि विद्युत प्राधिकरण सधैँ घाटामा चलिरहेको थियो। कुलमान घिसिङ 2073 सालमा नियुक्ति हुँदा 8 अर्ब 89 करोड घाटामा थियो। उनी आएको एकै वर्षमा 74 सालमा त्यो 8 अर्ब 89 करोड घाटालाई पुर्ताल गरेर पनि 1 अर्ब 50 करोड नाफामा ल्याए। 75 सालमा 2 अर्ब 84 करोड नाफामा पुर्याए। 76 सालमा 9 अर्ब 81 करोड नाफामा पुर्याए। 77 सालमा 13 अर्ब 20 करोड नाफामा पुर्याए। त्यसपछि उनको कार्यकाल सकियो। त्यतिखेर केपी कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो। जनताले कुलमानलाई नै राख्नुपर्छ भनेर आवाज उठाए, तर केपी ओलीले कुलमान घिसिङलाई नै राख्नु भनेको गोरु ब्याउनु जस्तै असम्भव थियो। उहाँले सालो केटो हितेन्द्र देब साक्यलाई नियुक्ति गर्नुभयो। अघिल्लो सालको 13 अर्ब 27 करोड नाफा ल्वात्तै घटेर 6 अर्ब 1 करोडमा पुग्यो। अनि त्यतिखेरै सरकार पनि परिवर्तन भयो। लु यस्तोबाट पार लाग्दैन भनेर प्रचण्ड प्रधानमन्त्री भएपछि कुलमानलाई नै नियुक्ति गरे। फेरि नाफा ह्वात्तै बढेर 12 अर्ब 12 करोड पुग्यो। यसबाट पनि बुझ्न सकिन्छ कि साथीहरूले किन कुलमान घिसिङलाई देखिसक्दैनन् भनेर। सायद धेरै आम्दानी भयो भने यो देशले थेग्न सक्दैन भनेर होला। अहिले पनि उनले छोड्ने बेलामा 6 महिनामा 11 अर्ब 36 करोड आम्दानी भएको थियो। कुलमान घिसिङको पनि गल्ती धेरै छन्। 100 वर्ष सञ्चालन हुँदा 132 केबीको प्रसारण लाइन थियो। उनी आएपछि छोटो समयमै 400 केबी र 220 केबीको प्रसारण लाइन सुरु गरे। मेन गल्ती भनेको लोड सेडिङको अन्त्य गरे, कमिसन खोरको अन्त्य गरे, भारत र बङ्गलादेशलाई बिजुली बेचे, नाफामा पुर्याए। विद्युत चुहावट 25.78% थियो, त्यसलाई घटाएर 12.73% पुर्याए। पहिले 58% जनताको पहुँचमा बिजुली थियो, अहिले 99% जनतालाई बिजुली पुर्याए। 2900 सर्किट प्रसारण लाइन भएकोलाई बढाएर 7000 सर्किट किलोमिटर पुर्याए। नाफै नाफा बनाए, तर मन्त्रीहरूलाई छिरिक्कै कमिसन खाने मौका दिएनन्। त्यही भएर उनलाई राष्ट्रघाती भनेर यिनीहरूले निकाले। खासमा उनी राष्ट्रघाती होइनन्, भ्रष्टघाती हुन्। कुलमान काकाले पुनर्बहालीको लागि अदालतमा मुद्दा गरे, तर सत्ताको पत्तामा झुन्डिने संयन्त्रबाट उनले न्याय पाएनन् र पाउँदैनन् पनि, किनकि स्वयं प्रधानमन्त्री बिल नतिर्ने व्यापारीको पक्षमा उभिएर कुलमानलाई हटाउन पाखुरा सुर्केर लागिसिनु भएको छ।
तपाईले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छ। यो सहमति भएको उहाँको जवाब छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ। अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। असुल उपर नगर्नु भनेको छैन, असुल उपर गर्नुहोस्, गर्ने छानबिन गरेर गर्ने। अब छानबिन गर्नुपर्ने देखियो।
देख्नुभयो, सरकार नै आम्दानी गर्नेतिर होइन, बिल नतिर्नेको पक्षमा छ। यहाँ हेर्नु बिल नतिर्नेहरूको लिस्ट। अरूभन्दा पनि हाम्रो दिपु बेबुले अब लोड सेडिङ हुन्छ भन्थे, अब कसरी म्यानेज गर्छन् कुन्नी।
830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ।
अब त सालो केटो ल्याइहाल्यो, लोड सेडिङ पनि हुँदैन होला। अब त ड्वाइँ ड्वाइँ पादेरै भए पनि विद्युत उत्पादन गर्छौ होला, इन्डियासँग पनि किन्नु पर्दैन होला। कुलमान हुँदा त अब समस्यै मात्र थियो, जे होस् अब यसमेन ल्याइहाले, देशलाई फाइदा नभए पनि यिनीहरूलाई चाहिँ फाइदै फाइदा छ भन्दैछन् जनता। नियुक्ति हुने बित्तिकै कर्मचारी सरुवा बढुवा ठेक्का पट्टाको लिने दिने पावर ऊर्जा मन्त्रीकै हातमा हुने भनेर निर्णय गराइहालेछन्। कति मजा छ है। यी एमडी चाहिँ एकदमै भाग्यमानी हुन्। जाबो एमडी हुँदा पनि पिउनको जस्तो ठुलो दर्जाको सम्मान पाएर बस्ने परे। यता हेर्नु न फेरि 65 वर्ष नागेकालाई गभर्नर बनाउनको लागि मापदण्ड नै परिवर्तन गरेको रे।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
होइन हौ, तिमीहरूलाई कहिल्यै मर्दैनौ हामी जस्तो लाग्छ कि क्या हो? कति चाहिँ उपद्रो गर्छौ हौ, देशै उतानो नपारी चाहिँ नमर्ने रहेछन् हौ यिनीहरू। अरूभन्दा पनि कुलमान घिसिङलाई निकालेर हाम्रो दिपक दाई चाहिँ साह्रै खुसी हुनुभएको छ होला हौ। खसी नै काटेर खायो होला, मलाई त बोलाएनन्। अन्त्यमा यो देशमा इमान्दारीका साथ काम गर्ने मान्छेले लात भेट्छ, चुतिया मान्छेले रुपियाँ भेट्छ, चकमा हान्नेले तकमा भेट्छ। जबसम्म यी देश चुसेर बुढी पाल्ने, गर्लफ्रेन्ड पाल्ने, कार्यकर्ता पाल्ने, भतुवा पाल्नेहरूको रात चलिरहन्छ तबसम्म यो देश उँभो लाग्दैन। यिनीहरू यसरी बाँधिएका छन्, चाहेर पनि सुध्रिन सक्दैनन्। बरु भात खान छोड्छन् तर कमिसन खान छोड्दैनन्। त्यसैले यी ढुसी परेका नेताहरूलाई सामा खुसी कटाउनु पर्छ। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी कुलमान हटाएपछि तिम्रो अनुहारमा कस्तो लोड सेडिङ भएको, कालो न कालो छ त भनेर लेख्नुहोला। साह्रै चित्त दुखाएको छ यार। तपाईहरु पनि जहाँ हुनुहुन्छ त्यहीँबाट कुलमान घिसिङको लागि आवाज उठाउनु होला। आवाज उठाए उठाउनु, सुताए सुताउनु। तर हामीले कम्बोडियामा हेड अफिस भएको एनसेल काण्ड र नि राष्ट्रिय भाउजूको भुस काण्ड चाहिँ बिर्सिनु हुँदैन। एभ्री।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।